हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
नेपाली आधुनिक सङ्गीतको क्षेत्रमा लामो समयदेखि गीत लेख्दै आउनुभएका गीतकार हुनुहुन्छ भरत बम्जन। हजुर, भरत बम्जनले यस अवधिमा अहिलेसम्म आउँदाखेरि सयौँ मात्र नभइकन हजारौँ गीत लेखिसक्नुभएको अवस्था रहेको छ। उहाँ गीतकार मात्र नभइकन रेडियो प्रसारक पनि हुनुहुन्छ। रेडियो नेपालमा झन्डै झन्डै 40 वर्ष सेवा अवधि पुरा गरेर उहाँ यतिखेर निवृत्त यानि रिटायर्ड लाइफ बिताइरहनु भएको छ। रिटायर्ड लाइफमा आज उहाँ एकदमै हँसमुख ह्यान्डसम देखिनु भएको छ। यतिखेर उहाँ चाबेलमा कालजयी गीतका गीतकार प्रकाश कुइंकेलको निवास स्थानमा पुग्नुभएको छ। एक गीतकारले अर्को गीतकारसँग भेटघाट गर्ने क्रममा उहाँ आफ्नो त्यो एक दिनमा उहाँ यतिखेर आइपुग्नु भएको छ गीतकार कालजयी गीतका गीतकार प्रकाश कुइंकेलको यो निवासमा। उहाँहरूबीच यतिखेर आज भेटघाट, कुराकानी र भलाकुसारी गर्ने क्रममा हुनुहुन्छ। हजुर, गीतकार कालजयी गीतका गीतकार प्रकाश कुइंकेलको घरमा।
घाममा बस
उपासना गर्ने सूर्य भगवानको होइन, केही पनि नखाने। जस्तै मैले खाने भनेको पानी मात्रै, जस्तै नुन नखाने होइन।
उभिएर खिचौँ न नि अहिले
म त्यसमा अब लसुन प्याज यिनीहरू भनेको म केही पनि नखाने। मेरो हजुरबा त्यसो पनि हजुरबाले पनि नखाने मान्छे होइन।
यता कुरा गरे जस्तो गरौँ न।
अब के भने ब्राह्मणहरूको सङ्गत लागेर पनि होला होइन। अब मेरो घर पनि त्यस्तै छ, मधेसमा छ, तर ब्राह्मण छेत्री मगर अनि नेवारको बिच चाहिँ म घर छ फेरि त्यो हेर्दाखेरि बडो अनि त्यसले गर्दाखेरि अनि अहिले झन् बिरामी भएपछि त झन् खाने कुरो भएन।
भनेपछि हरेक आइतबार तपाईँ नुन नखानु भएको चाहिँ 25 वर्ष भइसक्यो।
25 भन्दा पनि बढी नै भइसक्यो होला मेरो विचारमा।
भनेपछि हप्तामा एक दिन चाहिँ तपाईँ नुन खानुहुन्न।
म के पनि नुन चाहिँ नखाने, अनि बेलुका पनि खाँदाखेरि दुध र रोटी खान्छु, नभए त्यो चिउरा खान्छु, नभए अलिअलि भयो भने यसो गाजर मुला होइन, नभए काँक्रो यसरी मात्रै खाएर अनि राति विश्राम गर्ने, अनि भोलिपल्ट फेरि पूजापाठ गरेर हल्का आफूले जे जाने छ अनि त्यति मात्रै गरेर अनि त्यसपछि अनि बल्ल अनि नुनहरू अनि खाने हो।
गीतकार भरत बम्जनको एक्स्ट्रा सर्ट हो। दुईजना गीतकारहरू तपाईँ भेटघाट भएको छ। रङ्गी सिउँदोका कालजयी गीतकार हुन्छ प्रकाश कुइंकेल, अब भरत बम्जन। एकले अर्कालाई यो अब गीतकार भेट हुँदाखेरि कस्तो अनुभव भयो त प्रकाश सर तपाईँलाई?
मलाई त एकदम खुसी लागिरहेको छ। मेरो घरमा भरतजीलाई स्वागत गर्न पाएँ, घर देखाउनु पाएँ।
यो पनि हाम्रो श्याम स्मृतिको
श्याम स्मिथको माध्यमबाट हामी 12-13 वर्ष अगाडि एकचोटि भेट्यो, 12-13 6-7 वर्ष अगाडि एकचोटि भेटेका थियौँ होइन।
माध्यमबाट
मृगतृष्णा भयो जीवन तपाईँले दर्ता गर्दै आउँथ्यो मेरो गीत।
हो। त्यसपछि अनि हाम्रो उयो कहिलेकाहीँ कार्यक्रमहरूमा प्रोग्रामहरूमा मात्रै भेटघाट हुने भयो, नभए त त्यहाँदेखि हुँदैन।
त्यसपछि एउटा कार्यक्रममा भेट भयो, हो प्रोग्राममा भेट भएको थियो। त्यो बेला कुराकानी चाहिँ हुनु पाएन, आइहाल्यो मात्रै हो।
तर जस एउटा गीतकार साहित्यकारहरूको चाहिँ एउटा चाहिँ यो मन चाहिँ मिल्दो रहेछ कि अब कहाँ जाने भने यसो ट्याक्क यो म चाहिँ अरू कुरा आफ्नो सुख दुःख आफ्नो ठाउँमा छ भनेपछि एउटै।
हामी एउटै लाइनको भने जस्तो हुँदो रहेछ कि होइन, एउटै फिल्ड, एउटै।
अनि मैले कहिलेकाहीँ भन्छु हामी त एउटै जात हो भन्छौँ कि गीत यस्तो यो गीत गाउने होइन, त्यसमा अब बजाउने लेख्ने सबै एउटै जातको जस्तो लाग्छ मलाई। मैले त्यही भन्दै आएँ, छ कि छैन त्यो त थाहा छैन, तर मलाई चाहिँ किन किन त्यहाँ रेडियोको अहिले पनि नयाँ जेनेरेसन भाइहरू चाहिँ खुब माया गर्नुहुन्छ कि मलाई,
होइन, आफू अनुसार पनि हुन्छ नि होइन, आफू अनुसार पनि हुन्छ।
त्यो पनि होला।
आफू कस्तो छ उनीहरूको नजरमा, आफू कस्तो छु, अनि उनीहरूले सम्झी सम्झी बोलाउँछन्, कसैलाई चाहिँ बोलाउने हुने ए त्यो
अनि होइन यस्तो छ, हजुरले अब त्यो अवधिभरिमा जागिरी अवधिभरिमा होइन, अब नयाँ भाइ आएका हुन्छन् होइन, पुराना दाजुभाइहरू हुन्छन् होइन, उहाँसँग तपाईँले कस्तो किसिमको व्यवहार गर्नुभयो त्यसमा नि भर पर्दो रहेछ जस्तो लाग्छ होइन।
हो त्यही त, आफू
नयाँ आयो भने मान्छे कतिले हुन्छ नि हेप्ने हुन्छ पुरानाले होइन। अब पुराना आइसकेपछि अनि अरू भाइहरूले ह्याट गर्ने, म सिनियर जस्तो उनीहरूले त्यो हुँदो रहेछ।
अनि म सिनियर हुँ भन्ने घमण्ड होइन,
तर मैले चाहिँ खै त्यस्तो चाहिँ गरिनँ कि जस्तो लाग्छ मलाई, त्यो भएर चाहिँ बोलाउनुहुन्छ के अरे उहाँहरूले चाहिँ सायद होइन।
होइन होइन होइन, अब त्यस्तो स्वभावै छैन नि।
रेडियो नेपालमा झन्डै झन्डै कति 40 वर्ष जागिरी गर्नुभयो नि तपाईँले?
मैले 39.5
39.5, झन्डै झन्डै 40 वर्ष जागिरी जीवन, 78 सालमा रिटायर हुनुभएको।
त्यस्तो के टेक्निसियन भयो त्यो पाइएको कि?
होइन। सुरुमा त लोकसेवा आयोगबाटै म गएँ मुखियामा, त्यसपछि अनि अलिकति अब त्यही हुन्छ नि, अब ह्यान्डराइटिङ राम्रो, अनि उता कार्यक्रम शाखाको हाकिमले पनि बोलाउने, उहाँको ह्यान्डराइटिङ राम्रो छ, हाम्रो उहाँ लेख्नु लाउनुपर्छ त्यो पुस्तकहरू।
ए ए अलिकति स्किल भएको
अनि फेरि उता टेप लाइब्रेरीमा पनि त्यो एउटा बुकलेट त्यो हामीले जुन दर्ता गर्छौँ नि गीत हो, उहाँको चाहिँ ह्यान्डराइटिङ राम्रो छ, उहाँलाई चाहिँ यतापट्टि राख्नुहुन्छ भन्ने कुरो।
ए दर्ता।
त्यो चाहिँ उहाँ के हाम्रो हाकिम चाहिँ टेप लाइब्रेरीमा चाहिँ पन्ना काजी, त्यसपछि अनि उता ज्ञानबहादुर उहाँ चाहिँ गायक हुनुहुन्थ्यो, उता कार्यक्रममा चाहिँ ज्ञानबहादुर, यता पन्ना काजी।
ए पन्ना।
अनि दुवैजना होइन।
ए
अनि मैले के गरेँ भने अब यसो त भएन, मेरो फुर्सद भएको बेला म कार्यक्रममा पनि गरिदिन्छु, टेप लाइब्रेरी पनि गरिदिन्छु भनेर यसरी मिलाएको। अनि सबैले मान्नुहुन्थ्यो, यो भाइ चाहिँ देश तामाङ छ, मधेसी हो, मधेसी तामाङ जस राम्रो छन्, कसैलाई चित्त दुखाउँदैनन्। अनि उता पाण्डव सुन्दार दाइले पनि त्यसै गर्थ्यो। अनि त्यही हुँदाखेरि अनि यस्तै हुँदै हामी बोलिन्छौँ नि हामी, अनि यो भाइको पनि राम्रो रहेछ, उसले स्वर परीक्षा लिउँ भनेर स्वर परीक्षा लिएर अनि त्यसपछि अनि उद्घोषकतिर निकाल्न।
ए
अनि फेरि मैले कार्यक्रम पनि गरेँ, टेप लाइब्रेरी पनि गरेँ, उद्घोषण पनि फेरि काम गरेँ। उद्घोषण गर्दा फेरि हाम्रो राम थापा दाईहरू होइन, भैरवलाल जोशी दाईहरू, अनि उहाँहरूले झन् सजिलो भाइ यसो हेर है भन्नुहुन्थ्यो। अब अग्रजले भनेपछि झन् हामी फुरुङ्गे रेडियो नेपालमा बोल्न पाएको, अनि के चाहियो भनेर झन् फुरुङ्ग गर्दा झन् त्यसरी पनि ठुलो। अनि हाम्रा अग्रजहरूका माया चाहिँ मैले त्यसरी बटुलेँ होइन। सानोहरू अब नयाँ भाइहरू आउनुहुन्थ्यो, ल आउनु त यसरी दर्ता गरौँ, यसरी बसौँ, चिया खाउँ, के फरक पर्छ भन्दाखेरि अनि उहाँले ए दाइ त ठिक छ। अहिले जस्तो त्यो मभन्दा जुनियर भाइहरू 10 वर्ष 15 वर्ष भाइहरू पनि मसँग धेरै नजिक हुनुहुन्छ कि क्लोज। अनि मभन्दा अगाडिको सिनियर दाईहरू पनि त्यसै 15-20 वर्षका होइन, उहाँहरू पनि त्यस्तै। त्यही बिचमा अनि फेरि हाम्रो सङ्गीतकार शाखाका हाम्रा नातिकाजी दाई हुनुहुन्थ्यो। अब सबैले नातिकाजी दाई भन्थ्यो, नातिकाजी दाई भन्नुहुन्थ्यो, कथा पुऱ्यो भने। त्यसै गरी नाटकका हाम्रा हरिप्रसाद रिमाल दाईहरू हुनुहुन्थ्यो होइन। अनि यो चाहिँ एकजना चाहिँ बडो मजा लाग्यो मलाई एकदम। त्यो नयाँ स्टुडियोमा उभिएर बसिरहेको थिएँ हरिप्रसाद रिमाल दाई, त्यसपछि अरू साथीहरू पनि हुनुहुन्थ्यो होइन, त्यसमा सुशीला रायमाझी पनि हुनुहुन्थ्यो। अनि मैले एक दिन अब कपाल फुल्या त हो नि मान्छेको, अलि बुढो, अनि अङ्कल यो चाहिँ अलि भएन, म चाहिँ यसो गर्छु है भनेको थिएँ। कसलाई अङ्कल भनिस् तैँले, तेरो बाउ हरिप्रसाद रिमाल, तेरो बाउ बुढो, तेरो बाजे बुढो भनेर दिइहाल्नु भयो त।
कल त्यसो भन्दा ल।
अनि सुशीला रायमाझी के चाहिँ ए सबैले दाई भन्नुहुन्छ, हामीले त दाई भनिरहेको छु, तिमी पनि दाई भन भनेर चाहिँ हस् आजदेखि चाहिँ म दाई भन्छु। हो ठिक छ, अब चाहिँ यो ठिक ठाउँमा आयो भने भन्नुहुन्थ्यो। बडा मजा लाग्थ्यो। पहिला पहिलाको दाईहरू चाहिँ त्यस्तो चाहिँ अब
म पनि हुँदै त्यताबाट गएर बाल कार्यक्रममा सहभागी हुने। त्यहाँ कस्तो भने कार्यक्रमभन्दा एक घन्टा अगाडि पुग्नुपर्ने, आफ्नो रचना लिएर जानुपर्ने, रचना प्रस्तुत गर्यो, त्यसपछि कहिले किरण खरेलले कहिले यादव खरेलले चलाउनुहुन्थ्यो क्या।
रचना
रचना माथि दियो, माथि सेन्सर गर्थे, अनि कुन चाहिँ हुने कुन चाहिँ नहुने चाहिँ अब त्यो पुरानो भवनबाट नहुने जति फालिदिन्थे हुर्र है।
ए
सिलेक्सन भएको चाहिँ त्यसले बोल्न पायो, पाठ गर्न पायो, अरूले पाएन। अनि त्यहाँ आफ्नो छ कि छैन हेऱ्यो, कहिलेकाहीँ आफ्नो फर्केर आउँथ्यो, कहिलेकाहीँ बोल्न पाइन्थ्यो, पाठ गर्न पाइन्थ्यो क्या कविता गयो। अनि यस्तो गरी राउन्ड बस्यो, बिचमा माइक्रोफोन हुन्थ्यो, यादव खरेल दाइले सञ्चालन गर्यो। म कतिवटा एपिसोडमा भाग लिएको छु। त्यो बेलादेखि मलाई कविता लेख्ने बानी लाग्यो क्या।
बाल कार्यक्रममा 10 वर्षको उमेरदेखि।
10 वर्षको उमेरमा हिँडेर जान्थ्यौँ हामी एक दुईजना साथी बटुलेर।
अब त्यस्तो खालको त्यो एउटा पनि जिम्मेवारी बोध गराएको हो नि, कर्मचारीले जिम्मेवारी बोध गराएको। त्यसपछि आउने सर्जक स्रष्टालाई पनि तपाईँको यहाँ भएन यसो लेख्नुहोस् भनेर त्यो पनि अझै चाहिँ जिम्मेवारी पनि अझै परिमार्जित गरेर लेखेर त्यो पनि एउटा चाहिँ उहाँहरूले चाहिँ गर्नु होइन।
त्यसलाई अझ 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 राम्रो लेख होइन, अझ प्रोत्साहनै हो नि।
तर अहिले चाहिँ त्यो अब
त्यो बेलामा मन अलिक खिच्रीको हे मेरो आएन भनेर, तर वास्तवमा त्यो राम्रोको लागि हो नि त।
त्यो चाहिँ राम्रो लागि, तर अहिले चाहिँ देखिएन त्यो कुनै पनि मिडियाहरूमा देखिएन। तपाईँलाई राम्रो लाग्यो, तपाईँको आफन्त मान्छे छन् ल्यायो सर पढ्ने कुरा सकिगयो। त्यसमा अब राम्रो छ कि त्यसले राम्रो सन्देश दिएको छ कि छैन। मिडिया भनेको त एउटा के भनेदेखि हाम्रो भाषा प्रचार प्रसार पनि, हाम्रो संस्कृति प्रचार प्रसार पनि त हो नि। त्यो बेलामा अब एउटा मात्रै माध्यम भएकोले पनि रेडियो नेपाल।